हाँडी घोप्टेको बच्चा चाहिँ प्रदीप भाइ मैले बुहारीलाई सिर्फ 4टा पठाइदिएको छु। लड्कै लड्का छ, बड्का बड्का छ। हाम्रो बहिनीले छन् छनी पैसा गन्दैछ है। अब जस खुसी नै छौ नि।
एउटा सानो छ टोकी छु।
ए अब फेरि हेर
एकदमै खुसी छु।
हेर्नु साथीहरू, दुधको दुध पानीको पानी गरेर अब चेलीहरूलाई सुँगुर्दा पनि एउटा सानो छ भने 5000 कोटाले किनेको हो होइन। अब 5000ले दिँदैछु। हजुरहरूलाई पनि चाहियो भने चाहिँ सम्झनु होला।
यस्तो बोकेर आउनु होला।
मकै पनि लिएर आउनै पर्यो, मकै बिना फेरि केही काम हुँदैन। गर्मी यस्तो छ, तातो घाम है, गाह्रो छ। ल
हामी चाहिँ सफारी लिएर आएको छौँ भाउनी चोकबाट।
चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लिनुको लागि काला सोना बहिनीकोमा अस्ति 38,000मा मुद्दा मिलाएको हाँडी घोप्टे टु पिपल युके आर्मी जस्तो चाहिँ अब खजाना लिनुको लागि हामी आइसकेको छौँ। 17 सिटे हेलिकप्टरको साथमा विदुर किराँती र म सुसन किराँती भाग होइन। अन्डा सन्डा अदुवा खोर्सानी ए
सन्डा त दिएन हौ, अन्डा मात्रै दिएको छ। सन्डा त कसले दिन्छ र?
भेला पार्नु यो दाजु पनि कस्तो फोन नगरी आउनुभएको भनेर कराए पनि अब बहिनीलाई सरप्राइज दिएको नि। अब पैसा त थापे होइन, यो पैसा फेरि मेरो होइन। साउनी ऊ पर धान रोप्दैछ, बोक्सी जस्तो अनुहार बनाएर बसिरहेको छ। साउनीलाई दिनुपर्छ यो पैसा है। अब हाम्रो बहिनीलाई अब साथीहरू फेरि बोक्सी जस्तो अनुहार परेको छैन, बोक्सी जस्तो छैन नि मेरो बहिनी, विश्व सुन्दरी जस्तै छ होइन। हजुरहरू पनि लाटागाडा फ्रेस हाउसलाई विश्वास गर्नुभयो भने हजुरहरूको विश्वास चाहिँ हामी तोड्ने छैनौँ। अब यति भन्दै चाहिँ हामी फेरि लाटागाडा फ्रेस हाउसबाट काला सोना काली कलौटी बहिनीकोमा चाहिँ हाँडी घोप्टे 38,000मा मुद्दा मिलाएको लिनु जानुपर्ने छ साथीहरू। अब हामी लाटागाडा फ्रेस हाउसतिर जाउँ है। नहेर न लाज लाग्छ मलाई। हेलो एभ्री कम्मर कसेर। Hello everyone, good morning, I love you. स्वागत छ सुसन भ्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु प्लस घडी चराको मासु किमा पुर्याउनुको लागि हामी चाहिँ वडा नम्बर 3 बुधबारे फडानी अन्तिम स्टेसन हो भने अब मासतिर मासतिर किनारा कटेजलाई पनि हाँडी घोप्टेको मासु प्लस किमा लिएर जानुपर्ने छ भने परतिर पनि साकेला खाजा घरलाई पनि किमा प्लस मासु नै पुर्याउनु पर्ने र कानुन होटललाई पनि मासु पुर्याउनु जानुपर्ने साथीहरू। मासु पुर्याउँदा पुर्याउँदै चाहिँ हामी हाँडी घोप्टेहरू पनि नानालाई अस्ति एक्सट्रिम घिचाएर लडी बढी गरेर मुद्दा मिलाएको हाँडी घोप्टे राम सीता जस्तो जोडी चाहिँ अब लिनुको लागि हामी जाँदैछौँ भने केटिएमबाट पनि मलाई इनबक्स गर्नुभएको थियो, मलाई मेसेज गर्नुभएको थियो युट्युबमा है। उहाँले पनि मेरो भिडियोहरू हेरिदिनु रहेछ, धेरै धेरै धन्यवाद। I love you ब्रदरलाई। मासुको अचार डेलिभरी हुन्छ हुँदैन भन्दै हुनुहुन्थ्यो होइन। हामी मासुको अचार पनि नेपाल अधिराज्यभर चाहिँ डेलिभरी गरिदिन्छौँ भने बाहिर विदेशतिर हुन्छ, युके र हङकङ मात्रै डेलिभरी हुन्छ, अथवा तपाईँहरूको मान्छे जाने छ लान लगिदिने छ भने चाहिँ डेलिभरी हुन्छ, पठाइदिनु होला। लाटागाडा फ्रेस हाउसमा भिजिट गर्नु लगाइदिनु होला भने अब हाम्रो यता उत्तम बब मासु भ्याच कि भ्याच कटिङ हानेको हानेकै छ है। अब किनभने अब मासु पनि लगभग सिद्धिनु सिद्धिनु आँटो लाटागाडा फ्रेस हाउसमा। अब हाँडी घोप्टे लिएर फेरि एउटा बनाउनु पर्नेछ भने हाम्रो चेली चाहिँ फेरि कहाँबाट आउनुभएको चेली? लोखराबाट आउनुभएको हाम्रो चेली। भाइ यो यसको हेडिङ नलाइदेऊ होइन, अदुवा बरु थोत्रै लगाइदेऊ, एकदम मिलाएर देऊ। चार कोसे झाडी डाँडा काँडा सबै फाँडेर 5-6वटा फ्रेस हाउसलाई छोडेर पनि यसरी माया गरिदिनुहुन्छ हामीलाई चेलीहरूले है। किनभने यहाँ मासु पनि राम्रो पाउँछ, तातो पानीले जगडा सगडा सबै पिल्चाएको हुन्छ, खानु साइड इफेक्ट हुँदैन भनेर हिजोको भ्लगमा पनि हजुरहरूलाई भनेको थिएँ भने अब हाम्रो 17 सिटी हेलिकप्टर पनि चमाचम साइड गियरमै छ है। अब हेलिकप्टरको पनि मेरुदण्ड पुरै भाँचिसकेको छ है। यो पनि अन्तिम अन्तिम चरणमा भइसक्यो साथीहरू। अब नयाँ ल्याउनु पर्ने छ भने सासूको छोरीले चाहिँ मासुको अचार सिद्धिनु सिद्धिनु आँटो के गर्नु भनेर भन्दैछ है। अब मासुको अचारको लागि चाहिँ फेरि अब हामीले के गर्नुपर्छ भन्दाखेरि मरमसला र त्यसमा लाउने खजनाहरू चाहिँ अब केलाउनु पर्छ। उसको अब जम्बु टोलीहरू साथीहरूलाई पनि बोलाउँदैछ।
लाटा काँडामा के हो यो? यो भएन, यो के हो यस्तो?
त्यो नलाउनु, त्यो पुरानो भइसक्यो, उहाँ नयाँ छ त।
सबै पुरानो छ, हेर्नु चाहिँ आउँदैन, माटा गाँडै भएर बस्छन्।
यो भिडियो चाहिँ हाम्रो विदुर किराँतीले सुनिदियोस्। यहाँभित्रको अब होइन, मेरो डिपार्ट भनेको मैले सुँगुर सुँगुर मात्रै हेर्ने होइन, बाहिरको मिलाउने हो, मुद्दा मिलाउने हो।
होइन, सुसन किराँतीले सुन्नु पर्यो, अनि बाहिरै पर त यो।
यहाँभित्रको भने चाहिँ विदुर किराँतीले मिलाउनु पर्ने हो। ल साथीहरू, अब यति भन्दा चाहिँ हामी सरस्वती मासु पुऱ्याउँदै हाँडी घोप्टो लिने जाउँ है। ल फेरि पनि अब लाटागाँडा फ्रेस हाउसको हड्डी खुड्डी ल्याएर चाहिँ हाँडी घोप्टालाई चमाचम बनाइदिँदैछौँ हामीले यहाँनिर है। आमा पनि हुनुहुन्छ भने यता आमा हाँडी घोप्टीहरूले फेरि राल सिगानै हुन्छ। मासु भनेपछि राल सिगान हुन्छ लाटागाँडा फ्रेस हाउसको। मान्छेलाई झन् कस्तो हुन्छ होला साथीहरू है। लुतो लागेको त, लुतोको सुईले पनि काम गरेन कि गर हो आमा।
घाउ छ, ऊ त्यो
अँ कनाउँदैछ। फेरि एकपल्ट सुई हान्ने बेला भएको रहेछ, फेरि
घाउै घाउ फुल्सेको पो छ नानी।
दुईपल्ट चाहिँ हान्नु है भन्थ्यो मलाई, भएन भने चाहिँ हानिदिनु पर्छ भन्थ्यो। अब एकपल्ट फेरि हान्नु लाउनु पर्छ होला हौ।
होइन नानी, म पनि त्यो खोकी, त्यो सानो सुँगुरलाई खोकी छोडेन हो,
सानो चाहिँ आमा यो हो, यसलाई अब खेदाउनै पर्छ होला हौ बाहिरतिरै।
खोकेको आएन।
यो सोमबारको दिन भयो भने नत्र म त्यहाँ साथीहरूलाई भनेर लगिदियो भन्नु पऱ्यो बेच्नुको लागि। त्यो सानोले भाका फेर्दैन। दाईको पनि चारो खाँदैछ नि आमा होइन, दाईकोले पनि मजाले नै।
कति कतिको त्यो सुँगुर?
यो 8000को आमा।
4000।
एउटा बुच्चा एउटा भुन्यो, 4000को टारे। ऊ यहाँ त्यो उयो दाईको लिएको क्या, सुब्बा दाईको, उहाँ पुरानो स्ट्यान्डको दाईको। ल साथीहरू, अब हाम्रो यो एउटा सानो सुँगुरले चाहिँ भाका फेरेन। अब यस्तो सुँगुरलाई चाहिँ हामीले फेरि डाँडै घटाउनु पर्ने हुन्छ। यसको अलिक फोक्सो सुकेको छ कि क्या हो, त्यस्तो पो लाग्यो मलाई हौ। हप्याक हप्याक हुँदो रहेछ, अस्ति पनि हेरेँ। यो अलिक ठुलो तन्केको हो कि होइन हौ आमा यो सुँगुरहरू?
हजुर,
योहरू अलिक ठुलो भयो नि होइन आमा?
ठुलो भयो नि नानी।
यो चाहिँ निकै ठुलै नै भयो।
ऊ त्यो चाहिँ अलिक रोगी रोगी जस्तो छ।
ए त्यसलाई पनि अस्ति फ्याँक्नु खोजेको मैले।
त्यो चाहिँ अलिक रोगी रोगी जस्तो लागेको छ मलाई।
सोमबारको दिन के दुईजना लिएर जाउँ त हौ बेच्नको लागि। ल साथीहरू, अब चाहिँ हामी सरस्वती मासु पुऱ्याउनु जान्छौँ है।
पुऱ्याउनु पर्ने।
तल बुधबारे आमाले हामीलाई म लागेला आमा। ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे कम्पु कराते खेल्ने हाँडी घोप्टेहरूलाई मैले चारो लिएर आइदिएपछि राल सिगान हुन्छ साथीहरू, पुरै राल सिगान मासु भनेर पुरै दिल खुस हुन्छ हाँडी घोप्टेहरू। र अब हामी डेलिभरी दिने जाउँ है साथीहरू। ल फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे र घडी चढाएको मासु चाहिँ हामीले क्रिसा कटे सरी किनारा होटललाई चाहिँ हामीले डेलिभरी गरिदिइसकेको छौँ भने साथीहरू। अब हजुरहरूलाई सरसर्ती अलिअलि देखाइदिन्छु है। अस्तिको भ्लगमा पनि हजुरहरूलाई हामीले देखाइसकेको छौँ। किनारा कटेज चाहिँ यतापट्टि चाहिँ काउन्टर हो साथीहरू है, अनि यतापट्टि किचन छ, अनि यो चाहिँ बसेर खाने ठाउँहरू सानो सानो चटक चटक परेको कटेजहरू पनि छ है। अब हजुरहरू पोलिटिक कसेर खानुहुन्छ कि होइन, अब लुकेर गर्लफ्रेन्ड बोयफ्रेन्ड लुकेर घिच्नुहुन्छ। चमाचम छ है किनारा कटेज, किनारा होटल खोलाको किनारमै छ, बवाल छ, भिजिट गरिदिनु होला। ल अब हामी यति भन्दै चाहिँ सरसर्ती फेरि तलतिर बुधबारतिर कानु होटेलतिर मासु डेलिभरी गरिदिनुको लागि जानुपर्छ साथीहरू, अनि हाँडी घोप्टे पनि उठाउनु पर्नेछ। हाम्रो 17 सिटे हेलिकप्टरले पनि अब धोका दिन थाल्यो। हिजो पनि साथीहरू अब ठेल्दै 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 माथि हाँडी घोप्टे लिएर आउँदाखेरि ठेल्दै आएको भने यो अहिले पनि अब हामी बल्ल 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 स्टार्ट भयो। धोका पनि साह्रै सबै थोकै धोका दिन आँटे जस्तो छ है। किनभने अब डाइनोसरको पालाकै हो यो हेलिकप्टर। अब लगभग लगभग यसको मिति पनि पुग्नु आँटेको होला साथीहरू है। अब यता पनि मासु डेलिभरी दिइसकेर अब बुधबार ठ्याक्क आइपुगेको छौँ हामी कानुन होटललाई। मासु डेलिभरी गर्दैपछि चाहिँ हामी सरसर्ती हाँडी घोप्टेहरू लोड गर्नुको लागि जान्छौँ है साथीहरू। यो चाहिँ बुधबारे बजार हो। अब हजुरहरूलाई अब मेरो डेली रुट चाहिँ यता पर्छ मासु पुऱ्याउनु होइन। अब सुँगुर पनि प्रायः अब यतैतिर धेर हुन्छ, पाल्छ, यतैबाट उठाउँछ सुँगुर हाँडी घोप्टीहरू पनि। अब यहाँनिर मासु पुऱ्याउँदै चाहिँ अनि हामी यो बाटो भएर यता छिर्नुपर्छ हामी सुँगुर निकाल्नुको लागि साथीहरू। हाम्रो चाहिँ झ्याल फेरि ब्याक गियरमा पनि छ साथीहरू होइन, ब्याक गियरबाट झिक्दा पनि हुन्छ मासु यसरी। अब कानुङ होटेलमा चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको मासु ल्याइदिइसकेको छु भने यता लुडो खेल्ने जम्बो टोलीहरू पुरै लुडो दिएको दिएको छ, डेली खेल्छ लुडो पनि।
त्यसै जति भयो।
यो अब डाइस पनि खेलाउनु पर्ने क्या, पुलिसले पनि पक्रिँदैन होइन।
मोबाइलमै खेल्ने पर्छ डाइस।
पहिले पहिले त डाइस खेलाउँदाखेरि पनि पुरै फर्दी टोक्री सब बोकेर हिँड्नु पर्छ, मोबाइलमा पनि हुँदो रहेछ नि त डाइस त, अहिले खेलाइबस्छ हौ डाइस, मोबाइलबाटै खेलाउँछ क्या, ढुक्क भएर पुलिसले पनि पक्रिँदैन।
मोबाइलमा भएन।
ल साथीहरू अब आइपुग्यौँ है कानुङ होटल। अब यहाँबाट चाहिँ परतिरपट्टि हाँडी घोप्टे लिनु जानुपर्ने, त्यतातिर जानुपर्छ साथीहरू। अब हामी ल स्पेसली चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे राम सीता जस्तो हाँडी घोप्टे चाहिँ बुधबारे हाट खोलाबाट चाहिँ अस्तिको दिन मुद्दा मिलाएको थियो नानासँग है। एक्सट्रिम घिचिसकेपछि लडी बढी गरेर अब नाना दिनु भनेर मुद्दा मिलाएको थिएँ। 17 सिटी हेलिकप्टर लिएर पनि हामी गटङटङ विदुर किराँती र सुसन किराँती चाहिँ हाँडी घोप्टे लिनुको लागि आइसकेको छौँ भने अब हाँडी घोप्टे चाहिँ अलिकति झिक्नु अप्ठ्यारै हुन्छ होइन। अब यस्तो चेप बाटो छ, अस्ति नै पनि झिकेर लगेको हो साथीहरू यहीँबाट नानाकोबाट है। बाटो अलिक अप्ठ्यारो अप्ठ्यारो गाह्रो गाह्रो पनि हुन्छ, र पनि अब गाह्रो साह्रो अप्ठ्यारो मान्नु पनि भएन, सधैँ दिनुहुन्छ हाँडी घोप्टेहरू। आम्मा बड्कावाला छ त हौ, डाइनोसर पनि हो। हाँडी घोप्टे चाहिँ यस्तो हुँदै यसरी झिक्नुपर्ने हुन्छ हामीहरूले। हाँडी घोप्टे झिक्नुलाई चाहिँ यहाँनिर गेट पनि खोल्नुपर्छ, चाइल्डहरू पनि लगाइसक्नुपर्छ। यहाँ पनि यो गेट कताबाट खोल्नुपर्ने, यो खोल खोल भाइ, ए मुनि चाहिँ उचाल्नु हौ, ए सजिलो रहेछ। जस यसपालि पनि नानाको सुँगुर चाहिँ 16 दुना 32 हजारमा अब मुद्दा मिलाएको हो। अलिक सानो सानो जस्तो छ नि भित्र, तर जस मासु टाइट टाइट नै होला हौ। साउ चाहिँ हान्छ, साउै हान्नु भने पनि भयो। हाम्रो नाना आउनु न हौ, सुँगुर झिक्नु आँटेको। अनि उत्खेर त त्यसलाई उतो लट्ठीले। तर वनस्पति नै घिचाएको हो साथीहरू सुँगुर चाहिँ होइन, राम्रै छ। उठ कान्छी, उठ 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 उठ। यो चाहिँ हिरोनी हो, हेर्नु कस्तो लजाएको, उठ्दैन। लु बुच्चा भन्दा पनि भुँडी नै ठुलो छ कि हो नि। ल साथीहरू हाँडी घोप्टे यही हो है। अब 32,000 मुद्दा मिलाएको। धेरै साथीभाइहरूले चाहिँ सस्तो किनेर लानुहुन्छ पनि भन्छ होइन, कतिले चाहिँ दाम लगाइदिनु भएको तपाईँहरूले भन्छ। अनि अब हाम्रो दिदी नानालाई चाहिँ हामीले यसरी सुँगुर अब किनेर लाँदाखेरि तपाईँलाई चाहिँ सस्तो लाग्यो कि ठिकै लाग्यो कि भाइहरूले अब ठिकै दिएको, कस्तो लाग्यो नाना तपाईँलाई चाहिँ?
ठिकै लाग्यो भाइ,
ठिकै लाग्यो नि हजुरहरूलाई?
ठिकै लाग्यो।
खुसी नै हुनुहुन्छ?
खुसी, एकदम खुसी।
खुसी हुनुहुन्छ है। ल हाम्रो नाना पनि खुसी हुनुहुन्छ अरे। हाम्रो दिदीले अस्ति पनि यहाँको दिनुभएको छ हामीलाई। अहिले पाखाहरू नानालाई मैले नि अब फल्ना ठाउँमा छ भनेर भनिदिएको थिएँ, नानाहरू गएर ल्याउनु भएको यो पाखा पनि। भन्नुपर्दा बाबाले चाहिँ मलाई धन्यवाद पनि दिएन। कतिवटा छवटा ल्याउनु भएको थियो नाना?
छवटाले कि एउटा मऱ्यो नि।
एउटा चाहिँ तपाईँको चाहिँ मर होइन। अब मैले गर्नुपर्ने गुण मैले गरिदिएको नानालाई पनि त्यो बाबैलाई पनि अब मैले भनिदिएको थिएँ, हाम्रो दिदीहरूले लाउने भन्ने हुनुहुन्छ, म भनिदिन्छु सुनाइदिन्छु भनेको थिएँ। तर बाबैले चाहिँ मलाई दिनमा दुईचोटि भेट्छ, पाठा मैले यसरी किनाइदिएँ। अब गाउँ गाउँमा गएर आफ्नो आफूलाई सुँगुर दिने कृषकहरूलाई पनि भनी पनि दिन्छु। तर गुनासो चाहिँ मलाई बाबैले धन्यवाद दिएको छैन, त्यसमा मात्रै गुनासो छ साथीहरू। अब चाहिँ हामी हाँडी घोप्टे उठाउँछौँ है साथीहरू। स्पेसली चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको बच्चाहरू चाहिँ 5वटा सिर्फ 22,500मा 4टा लड्का एउटा लड्की किनेको थिएँ भने अब मलाई फेरि हाम्रो लाटाकाँडा फेस हाउसलाई माया गरेर मेरो टिकटक र युट्युबलाई फलो गरेर रोमानियाबाट प्रदीप मगर भाइले पनि अस्ति पनि बुहारीलाई मैले दुईवटा हाँडी घोप्टेको बच्चा तल कीर्तिमान ढोलचोकबाट डेलिभरी गरिदिएको थिएँ भने आज पनि माया गरेर विश्वास गरेर उहाँहरूले फेरि पाठा अर्डर गर्नुभएको थियो र आज चाहिँ उहाँहरूले पनि यहाँबाट कतिवटा लाने अरे बुनु?
चारवटा।
4टा। अब यहाँ तपाईँहरूलाई मैले यसरी 4टा पाठा खोरमै ल्याएर जतिमा ल्याएको त्यतिमै दिँदाखेरि तपाईँहरू दिलको चाहिँ हुनुहुन्छ नि,
एकदमै दिल खुस,
भित्रैबाट भन्नु है फेरि।
भित्रैबाट दिल खुसै छु।
ल धेरै धेरै धन्यवाद तपाईँलाई पनि है। यसरी मसँग जोडिएर चाहिँ आउनुभएको जति पनि मेरो साथीहरू हुन्छ, मेरो अब कस्टमरहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ म यसरी खोर खोरमा ल्याएर पनि हजुरहरूलाई पाठाहरू दिन्छौँ भने हजुरहरूलाई पनि यदि चाहियो भने मेरो युट्युब र टिकटकलाई फलो गरेर मलाई फेरि अर्डर गर्नु सक्नुहुनेछ है। यदि मन पर्यो भने हजुरहरूलाई म खोर खोरमै लगेर डेली भ्लग पनि लगाइबस्छु। माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। यी अब हाँडी घोप्टेको बच्चाहरू चाहिँ अब बाहिर बाहिर कुदिरहेको छ होइन, एउटा बाहिर चाहिँ यहाँ पक्रिनु पनि अलिक अप्ठ्यारो अप्ठ्यारो पनि हुन्छ होला। भान्जा चारो लगाइदिनु न आउनु त, चारो लगाइदिनु न आउनु त, अनि आउँछ क्या मदर्स भोटाममा। त्यो त सुड्डी मदर्स हौ। भान्जा लु आउनु त, चारो लगाइदिनु अलिअलि।
त्यसमा लगाइदिनु।
त्यसमा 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 लगाइदेऊ त लु बाबा। एउटा कहाँ मर फेरि पाँचवटै मुन्टी होइन भान्जा, यतापट्टि छेक्नुपर्छ होला हौ।
म जस्तो मात्रै खाइन्छ।
होइन घिचोस् न, मदर्स नि घिचेपछि यहाँ भित्रपट्टि आउनु नि भान्जा, यहाँ यहाँ यहीँ आउनु त, यहीँनिर यहाँ पस्नु त,
त्यसको यो मामला त केही गर्दैन होला नि।
केही गर्दैन हो। यहाँ एकजना यहाँ तिमी पनि त ब्याग स्याग राखेर हिरोइन जस्तो भएर नबस, यहाँ आऊ, यहाँ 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 लाग्दैन, यहाँ बसेर पक्रिनु मात्रै। नानी यहाँ आउनु त बाबा, तिमी बाबा यहाँ आउनु त। अँ चमाचम ल अब एकछिन एकछिन एकछिन, लु, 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 लु। चारो चाहिँ लगाइदिनु आँटेको
गाह्रो लगाइदिनु कि अनि म
हो त, हो त। तिमी यहाँ पक्रेर मोबाइल पक्रेर लु यतापट्टि। ल अब हाँडी घोप्टेको बच्चाहरू यतापट्टि भान्जा, कहाँ यतिखेर उडेको चरा पक्रिने बेला ल्या एउटा त हाम्रालो लु उतापट्टिबाट। उहाँ पनि जाऊ त, उहाँ उतापट्टि जाऊ तिमी, उहाँ पर पल्लोपट्टि जाऊ त तिमी। हो त्यहाँ लड्की चाहिँ गयो कि ठिकै छ, लड्की गएर केही पनि भएन। खै बोरा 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 नानी आऊ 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 नानी, बोरा थाहा पाए। ल बाबा ल, हाँडी घोप्टेको बच्चा गइहाल्यो नि एउटा हो, पक्रिनु ल त्यहाँ। है है यता भान्जा, यता आऊ, यता आउनु अब। ल बड्का बड्का छ नि हाँडी घोप्टेको बच्चाहरू, सानो भनेको यो मात्रै हो। अब अर्को युके आर्मी जस्तो कहाँ भएको फेरि ऊ परबाट हेरिरहेको छ। अब त्यसलाई कसरी पक्रिनु, अब त्यो पो तनाव हुन्छ हौ।
लु भान्जा खेदाउनु त भित्रबाट, उताबाट खोरभित्र पसौँ। डोरी छैन होला नि बान्ने, छिरोस् न पहिले छिरोस्। डोरी म हेर्छु यता यता आउनु। यसलाई बाँध्छु र नानी खोइ बाँध्ने एउटा डोरी छ भने खोज्नु खोज्नु भयो। यहाँ पक्र त, यहाँ पक्र यसरी म त्यहाँनिर डोरी खोजेर बाँध्छु। छिरो बाबा, एकछिन एकछिन छिराम न भित्रै। हाँडी घोप्टेको बच्चा पक्रिनु कम्ती गाह्रो हुँदैन हौ। खेदाउ खेदाउ बाबा, खेदाउ खेदाउ। त्यो बुच्चालाई चाहिँ हो तँलाई चाहिँ क्या। लु ल्याउ त, लु लु मुद्दा मिलो मुद्दा मिलो मुद्दा मिलो। अर्को डोरी खोज खोज अब डोरी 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 खोज त। त्यसमा त्यसमा लगाउनु। बड्का छ नि, सानो छ त, युकेआरले भिड्ने खालको छ नि हाँडी घोप्टे। त्यो एउटा मात्रै अलिकति सानो स्मल साइजको भनेको। ल चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको बच्चाहरू चाहियो मन पर्यो भने चाहिँ लाटागाडा फ्रेस हाउसलाई सम्झिनु होला। हामी हाउस हाउसमा लगेर भए पनि हजुरहरूलाई सेवा सुविधा दिनेछौँ भने हाम्रो चेलीहरू पनि भाउनेबाट लाटागाडा फ्रेस हाउसलाई माया गरेर जोडिनु भएको उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। I love you. चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको बच्चा चाहिँ प्रदीप भाइ मैले बुहारीलाई सिर्फ 4टा पठाइदिएको छु। लड्कै लड्का छ, बड्का बड्का छ। हाम्रो बहिनीले छन् छनी पैसा गन्दैछ है। अब जस खुसी नै छौ नि।
एउटा सानो छ टोकी छु,
ए अब फेरि हेर
एकदमै खुसी छु।
हेर्नु साथीहरू, दुधको दुध पानीको पानी गरेर अब चेलीहरूलाई सुँगुर्दिँदा पनि एउटा सानो छ भने 5000 कोटाले किनेको हो होइन। अब 5000ले दिँदैछु। हजुरहरूलाई पनि चाहियो भने चाहिँ सम्झनु होला।
यस्तो बोकेर आउनु होला।
मकै पनि लिएर आउनै पर्यो, मकै बिना फेरि केही काम हुँदैन। गर्मी यस्तो छ, तातो घाम है, गाह्रो छ। ल
हामी चाहिँ सफारी लिएर आएको छौँ भाउनी चोकबाट।
ल बुनुहरू राम्ररी जानु बुहारी। ल ल बाई बाई गरिदेऊ प्रदीप भाइलु है।
बाई बाई
बुहारीलाई पठाइदिएको छु नि भरे फेरि मेरो पोथी कता हो भनेर दाजु कता गयो भनेर नसोध्नु मलाई। बुहारीहरूलाई 4टा पाठा दिएर ल दाजु राम्ररी जानु होला। ल यताबाट पनि निस्किन्छ बाटो होइन, यताबाट जानु होला। ल राम्ररी जाऊ ल। अब म पनि हाँडी घोप्टेहरू लिन जानुपर्ने छ। अब यो मकै तिमीहरूले त मलाई देऊ, अब मैले फेरि उता साउनीलाई दिनु पर्यो होइन। भर्खर अब बोक्सी जस्तो भएर आएको छ साउनी पनि होइन।
के हो चामल लाउनु?
होची चाहिँ जामा लाउने चाहिँ उसको भाउजू हो। अब बोक्सी जस्तो भएर आएको छ धान रोपेर। अब यो लगेर दिएपछि फुरुक्क हुन्छ। अब एउटा भुँडी छ, त्यो 2500मा किनेको, त्यो पनि मन पर्यो हजुरहरूलाई भने सम्झनु होला। एकदम सीमित एउटा मात्रै छ, चाँडो फेरि भोलिसम्ममा गर्नु भने पाउनुहुन्छ, पर्सितिर भने फेरि पाउनुहुन्न। लु यताबाट हिँड्नु न। ल अब हामी चाहिँ साउनीकोतिर जाउँ है। चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको बच्चा चाहिँ बुहारीलाई र बहिनीलाई चाहिँ भाउनेतिर अब डेलिभरी गरिदिइसकेर चाहिँ अब पैसा त थापे होइन, यो पैसा फेरि मेरो होइन। साउनी ऊ पर धान रोप्दैछ, बोक्सी जस्तो अनुहार बनाएर बसिरहेको छ। साउनीलाई दिनुपर्छ यो पैसा है। अब एउटा पिच्चु रहेको छ लड्की लेडिज है, हजुरहरूलाई चाहियो भने चाहिँ लाटागाडा फ्रेस हाउसलाई सम्झनु होला। यो चाहिँ सिर्फ 2500को हो होइन, 2500मा मुद्दा मिलाइदिने हो। 2500को बाँकी छ साथीहरू। यी धान वर्षभरि घिच्ने अन्न होइन, अब रोप्नै पर्यो, असार लाग्दै गयो साथीहरू। नगरी काम पुग्दैन खाना साँझ र बिहान भने जस्तै है। अब गर्नै पर्यो, दुःख नगरी सुख हुँदैन, अब गाह्रो छ। अब यति भन्दै चाहिँ अब हाम्रो बहिनीलाई अब साथीहरू फेरि बोक्सी जस्तो अनुहार परेको छैन, बोक्सी जस्तो छैन नि मेरो बहिनी, विश्व सुन्दरी जस्तै छ मेरो बहिनी फेरि।
अब उसलाई अब यो पैसा दिनु पऱ्यो 20,000 होइन। तातो घाममा अब यस्तो दुःख गरियो, सिर्फ 5,000 कोटाले पाठा बेचे बुवा बहिनीहरूलाई साउको साउमा दिएको छु है। अब बाहिरबाट आएको पाहुनालाई चिया नास्ता पनि खुवाउनै पर्यो बिचराहरू। जस मेरो युट्युब भिडियोहरू पनि हेरिबस्नुहुन्छ, टिकटकलाई पनि माया गरिदिनुहुन्छ। उहाँको श्रीमान भाइले, प्रदीप भाइले पनि माया गरेर विश्वास गरेर बुहारीहरूलाई सुँगुर पठाइदिनु है भनेर जहिले भन्नुहुन्छ। अस्ति पनि मैले लगाइदिएको, अघि भनिसकेँ हजुरहरूलाई होइन। हजुरहरू पनि लाटागाडा फ्रेस हाउसलाई विश्वास गर्नुभयो भने हजुरहरूको विश्वास चाहिँ हामी तोड्ने छैनौँ। अब यति भन्दै चाहिँ हामी फेरि लाटागाडा फ्रेस हाउसबाट काला सोना काली कलौटी बहिनीकोमा चाहिँ हाँडी घोप्टे 38,000मा मुद्दा मिलाएको लिनु जानुपर्ने छ साथीहरू। अब हामी लाटागाडा फ्रेस हाउसतिर जाउँ है।
ऊ यहाँ बाजे पनि आउँदैछ, बाजेलाई नि भिजाइदिउँ न रे। यता बाजे, ओ बाजे, बाजु ढिलो नखेल्ने।
चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लिनुको लागि काला सोना बहिनीकोमा अस्ति 38,000मा मुद्दा मिलाएको हाँडी घोप्टे टु पिपल युके आर्मी जस्तो चाहिँ अब खजाना लिनुको लागि हामी आइसकेको छौँ। 17 सिटे हेलिकप्टरको साथमा विदुर किराँती र म सुसन किराँती भने यता बोजूले चाहिँ यो चाहिँ के के भेला पारिदिनु भएको बोजू?
यो पूजा गर्ने सामानहरू उयो चामल लिएर असिता चिन्ता पर्नु भनेर।
यो चाहिँ यो सुँगुर लाँदाखेरि हामीले लानुपर्ने यो चाहिँ केलाई चढाएको कोको?
ऊ जङ्गली देउतालाई
जङ्गली देउतालाई। यस्तो चाहिँ मगर जातिहरूले साथीहरू अब एउटाको लागि यो होला, एउटा भाग होइन, अन्डा सन्डा अदुवा खोर्सानी, ए
सन्डा त दिएन हौ, अन्डा मात्रै दिएको छ। सन्डा त कसले दिन्छ र?
अन्डा अनि के के पो छ यहाँनिर, सताबिउ पलाबिउ खोर्सानी अदुवा, अनि यसमा चाहिँ बोजू त्यही हो, सेम नै हो, दुईटालाई दुइटै दिनु पर्यो।
खुर्सानी अदुवा त्यही हो। दुईटालाई दुइटै दिनु पर्यो नि।
यो दिएपछि जङ्गली देउता खुसी दिलखुस।
त्यही त हो नि।
ल है ल साथीहरू, अब मगर जातिकोमा चाहिँ यसरी हाँडी घोप्टे लाँदाखेरि मैले अस्ति पनि भिडियो बनाएको थिएँ हजुरहरूलाई होइन, अहिले पनि उहाँले रेडी गरिदिँदै हुनुहुन्छ। अब लानुपर्ने भोलि हो हाँडी घोप्टे, तर अब आज फोन पनि नगरिकन आयौँ। अब भेला पार्नु यो दाजु पनि कस्तो फोन नगरी आउनुभएको भनेर कराए पनि अब बहिनीलाई सरप्राइज दिएको नि, सरप्राइज दिएको बहिनीलाई। तर अब यो सुँगुरले चाहिँ यो हाँडी घोप्टेले चाहिँ हामीलाई नै उल्टै सरप्राइज दिन्छ जस्तो छ। निकै महँगै लगाए, मेरो निकै आँखा बिग्रिन थालेको रहेछ साथीहरू। अस्ति पनि नानाकामा तल एक्सट्रिम घिचेर लडीबडी गरेर 32,000मा किनेको मुद्दा मिलाएको हाँडी घोप्टे राम सीता जस्तो, त्यो पनि अब त्यसले पनि छाला फर्कायो साथीहरू होइन। अब यो बहिनीको सुँगुरले चाहिँ अब के कसो गर्छ, बहिनीकोले भर्सक घाटा चाहिँ नहोस् भन्ने भएको छ होइन। अब यस्तै हो व्यापारमा साथीहरू। आजको भ्लग चाहिँ लगभग लगभग अब अन्त्य गर्ने बेला पनि भएको छ। मेरो कमी कमजोरीहरू त्यस्तो त्रुटिहरू छ भने चाहिँ अब कमेन्टमा हजुरहरूले हजुरको यो चाहिँ अब यस्तो गल्ती भएको छ, यस्तो उस्तो भएको छ भनेर हजुरहरूले भनी पनि दिनु होला। अनि हजुरहरूले भिडियो चाहिँ हेरिदिनुहुन्छ, लाइक चाहिँ त्यति गरिदिनु भएको छैन, एकदम लाइक चाहिँ कम्ती छ। हजुरहरूले लाइक पनि गरिदिनु होला अनि कप्लिङ पनि गरिदिनु होला, कमेन्ट पनि कुदाइदिनु होला। हजुरहरूले जति लाइक कमेन्ट कुदाइदिनुहुन्छ त्यति नै मलाई पनि भिडियोहरू बनाउने कन्भिनियन्स बढ्दै जान्छ साथीहरू है। हजुरहरूको आफ्नो साथीभाइहरूलाई पनि मेरो लिङ्कहरू सेयर गरिदिनु होला साथीहरू। ल आजलाई चाहिँ अब यति भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you, चमाचम।